स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
र क्रान्तिकारी कृषि युद्ध र रेभोल्युसनरी एग्रिकल्चर वारको पाँचौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। गत हप्ता टिम देउरालीले पायो सलिड टिम, एक किसान र एक कृषि प्राविधिकको 5 टिम। महाहोसले ट्विस्ट ल्याउनु भयो। नेक्स्ट राउन्डमा एक होइन दुई टिम आउट हुने भयो।
दुई समूहको रसँगको यात्रा यही सकिन्छ।
शीर्ष अङ्क प्राप्त गरेका राजन र सुभाषले वरदान पाए। आजदेखि हामी लाग्नेछौँ टिम भन्ज्याङतर्फ। आजको श्रृङ्खलामा कृषि प्राविधिकले किसानलाई आफ्नो क्षमता देखाउनुहुनेछ। स्वागत छ भञ्ज्याङ टिमका कृषि प्राविधिकलाई। प्राविधिकको प्रस्तुति हेर्न किसानहरू पनि आइसक्नु भएको छ। Welcome भञ्ज्याङ टिमका किसान प्रतिस्पर्धीहरूलाई।
नमस्ते,
हाम्री प्रिय होस्ट जेबिका पनि उपस्थित भइसक्नु भएको छ।
स्वागत छ तपाईलाई विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी show. Ram sir, एकचोटि फेरि भनिदिनुहोस् न। होइन, यहाँ भुपु आर्मीको सहयोग चाहिए जस्तो छ, सहयोग गरौँ है त सर। 1 2 3। बल्ल अलिकति पारा आयो है।
सिजन जजहरूलाई पनि स्वागत गरौँ, डाक्टर नम्रता पाण्डे र रामशरण तिमिल्सिना। अब पालो रहेको छ थीमेटिक जजलाई आमन्त्रित गर्ने।
वरिष्ठ आयुर्वेद विज्ञ डाक्टर चन्द्रकिशोर यादव सरले। सरलाई हाम्रो सोमा धेरै धेरै स्वागत छ। मलाई त देउराली ग्रुपले त मक्खै बनाउनु भएको थियो नि, थाहा छ?
हामी मखै बनाएर लानेसम्म कोसिस गर्छौँ।
त्यो त अलि नमिल्ला सर। हामी बिचमा एकजना फेस रिडर पनि हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले, हो भवानी सर? यसो मलाई हेरेर भनिदिनुहोस् न त, मेरो ग्रह कतिको बलियो छ।
होइन, अब ग्रहको हिसाबले यो फेस हेर्ने कुरा अलिकति नजिकबाट फेस हेर्नुपर्छ होइन। अब यसमा नाक कानको साइज, दाँतको साइज, चिउँडो, आँखा, आँखी भौँ, आँखाको कलर र निधारको रेखालाई हेर्ने गरिन्छ विशेषतः यो फेस रिडिङमा। यो मैले लामो 20-21 वर्ष लाएर रिसर्च गरेको कुरा हो यो। तर मान्छेको साइजले उसको भविष्य यो अनुहारको साइजले त्यसको भविष्य निर्माण गर्छ, उसको जित, सफलता, असफलता होइन, उसले गरिने क्रियाकलाप, परिवार, यो सन्तान सुख प्राप्ति, धनका कुराहरू रहे, सामाजिक प्रतिष्ठाका कुराहरू, यो सबै यो अनुहारले नै प्रश्न पार्छ।
मैले अरू कुरा त सोध्न चाहिनँ क्यामेरामा, होइन? धनको कतिको योग छ मेरो अनुहार हेर्दाखेरि?
अनुहार चाहिँ धनको कानले चाहिँ प्रस्टाउँछ। यदि तपाईँको कान झुन्निएको छ भने त्यो दार्शनिक कान हो, पैसा कमाए पनि जान्छ। यदि यो लुटा कान छ, कान तलको भाग झुन्निएको छैन भने त्यो चाहिँ मनी माइन्डेड हुन्छ, उसले जहाँ व्यवसाय जस्तो व्यवसाय गरे पनि सफल हुन्छ। विशेष प्लटिङहरू, सेयर कारोबारहरू, अथवा व्यवसाय ट्रेड व्यवसाय सुरु गर्यो भने त्यो चाहिँ सफल हुन्छ भन्ने हो।
कान त झुन्डेकै हुन्छ होइन?
त्यसैले नझुन्नेको यो विशेष गरी नेवार जातिहरूको सबै लुटा कान हुन्छ, मारवाडीहरूको त्यस्तै खालको यो कान झुन्निएको हुँदैन उनको यतापट्टि होइन। त्यसैले एउटा दार्शनिक कान हो, एउटा चाहिँ व्यापारिक कान हो।
म अरूको त कुरा गर्दिनँ होइन, म चाहिँ यो सिन पछाडि चाहिँ म सरलाई भेट्छु है।
अवश्य पनि।
जङ्गल हाम्रो टाक्स जङ्गल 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 थियो नि त।
र यो सँगसँगै हामीले आजको टपिक पनि थाहा पाइसकेका छौँ, जुन हो जङ्गल।
प्रतिस्पर्धीले 3 चरणमा चुनौती पूरा गर्नुपर्नेछ। पहिलो चरण सङ्कलन। प्रतिस्पर्धीहरू वन प्रस्थान गर्नुपर्नेछ र वनमा खोज्नुपर्नेछ धन, अर्थात् जडीबुटी लगायत अन्य आर्थिक महत्व भएका जुनसुकै चिजहरू। दोस्रो चरण पहिचान। जङ्गलमा सङ्कलन गरिएका उपयोगी चिजहरूलाई आइडेन्टिफाई यानि कि पहिचान गर्नुपर्नेछ। तेस्रो चरण प्रस्तुति। कन्टेस्टेन्टले इन्साइट्स पिच गर्नुपर्नेछ सङ्कलन गरेका मध्ये कुनै पनि 3 चिजहरूको। सबैभन्दा कम अङ्क ल्याउने एक प्रतिस्पर्धी आज सोबाट बाहिरिनेछन्। Welcome to जङ्गल। जङ्गलमा सबैको होस् मङ्गल। शुभकामना सबैलाई। याद रहोस्, सबैभन्दा कम अङ्क ल्याउने एक प्रतिस्पर्धी आज सोबाट आउट हुनेछन्। प्रजिता देवकोटा प्लास्टिक र बोरालाई खजाना बनाउँदै हुनुहुन्छ। तिनैमा फलफूल र तरकारी फलाउने इनोभेटिभ आइडिया बोकेर उहाँ नेपालको कृषि क्षेत्रमा दिगो र व्यावहारिक परिवर्तन ल्याउन रमा आउनुभएको छ। समृद्ध वन्तना, चितवनका बायोटेक मास्टर समृद्ध, उहाँ केरालाई सुन बनाउँदै हुनुहुन्छ। केराको चिप्स, सुकुटी, पाउडर र वाइनसम्म। उहाँको एउटै सन्देश छ, कृषि मेहनत मात्र होइन, रमाइलो र आम्दानीको पर्फेक्ट कम्बो हो। Pema Sherpa. Say hello to Doctor Pema Sherpa. Doctor Pema शेर्पालाई स्वागत छ। पीएचडी गर्नुभएका पेमा टिस्यु कल्चर जस्तो हाइटेक ज्ञान लिएर किसानलाई ज्ञान दिन आउनुभएको छ। समृद्धिको लागि नयाँ दृष्टिकोण लिई उहाँ किसानको आवाज बनी रमा आउनुभएको छ। सुमन बिमले, झापाका सुमन कृषकका साथी हुनुहुन्छ। उत्पादन कसरी बढाउने र बजार कसरी विस्तार गर्ने भन्ने मास्टर प्लान उहाँसँग छ। कृषि उन्नतिमा आफ्नो स्ट्राटेजी र जोशका साथ उहाँ रमा होमिनु भएको छ। पूर्ण बहादुर राणा, दुर्गम कालीकोटको माटो चिनेका पूर्ण बहादुर। उहाँको विश्वास छ देशको विकास मात्र होइन, समृद्धि नै कृषिबाट आउँछ। कृषि विकासको यो महाअभियानमा आफ्नो एक इँटा थप्न उहाँ रको मैदानमा उत्रिनु भएको छ। नवराज उपाध्याय, ईश्वरपुर 5, सर्लाही। कृषि अर्थशास्त्रमा मास्टर्स गरेका नवराज कृषिलाई सम्मान र पैसा दुवै दिलाउने अठोटमा हुनुहुन्छ। उहाँ कृषि मार्फत आर्थिक विकास गर्ने अभियानमा नयाँ कोशी ढुङ्गा थप्न रको मञ्चमा आउनुभएको छ। जङ्गल मार्फत समृद्धिको लागि तयार हुनुहुन्छ भञ्ज्याङ टिमका कृषि प्राविधिकहरू। पहिलो चरण सङ्कलन। प्रतिस्पर्धीलाई दिइनेछ मात्र 20 मिनट। 20 मिनटभित्र खोज्नु पर्नेछ 12 उपयोगी चिजहरू। नेपालका जङ्गलहरू जडीबुटीको मात्र भण्डार होइनन्, बहुआयामिक समृद्धिको संसार हुन्, जहाँबाट औषधि, भोजन, सजावट, इन्धन र आर्थिक मूल्य सबै प्राप्त गर्न सकिन्छन्।
किसान र प्राविधिकको ग्रुप बनाएर कतै छोडिदिने पो हो कि के पो हुन्छ होला भन्ने जस्तो कौतूहलता चाहिँ हाम्रो कन्सटेन्टली बनिरहेको थियो। नयाँ नयाँ आइडियाहरू सोचिरहनु भएको थियो साथीहरूले।
के छ पूर्णजी, भरिपूर्ण कहिले हुने?
आफू तराई बासिन्दा, तराईमा बसिरहेको र पहाडी क्षेत्रको पनि यो ठाउँमा आउँदाखेरि यहाँ देखिने, यहाँ पाउने जुन रूपमा जडीबुटी छन्, यहाँ बोट बिरुवा छन्, त्यसलाई चिन्न सक्दिनँ कि भन्ने एउटा रहेको थियो।
यी पात होइनन्, पैसा हुन्। जरा, बोट, बिरुवा सबै एटिएम हुन्।
पूर्णजीले त पुरै जङ्गलले उठाउन लाग्नु भयो कि क्या हो?
कतिपय चिजहरू अब ती चिजहरू चिनिने होइन, अब बिरुवाहरू चिनिने तर नाम थाहा नहुने, कतिपय चाहिँ नाम थाहा भएको बिरुवाहरू खोज्दै खोज्दै जाने नभेटिने।
यदि सुमनजीले सबै जडीबुटी भेटाउनु भयो भने क्रेडिट जान्छ नाक र जिब्रोलाई। प्रजिताजी, जडीबुटी टिप्ने टास्क हो कि हेर्ने?
मेरो चाहिँ जिरो नलेज थियो, जिरो नै हुन्थ्यो होला म, किनभने मैले चिन्ने बिरुवा सल्लाह र उत्तिस बाहेक अरू केही पनि देखेको थिइनँ।
बिर चाहिँ छेउबाटै गइराख्दाखेरि बेला बेलामा झसङ्ग भइरहेको थियो क्यामेरा अगाडिबाट आउँदाखेरि होइन।
प्रजिताजीलाई जीपीएस चाहियो जस्तो छ। जडीबुटीको लोकेसन ट्र्याक गर्न सजिलो हुन्थ्यो। काउ छोले भेट्ला है, 20 मिनट कन्याउँदैमा जाला फेरि।
तितेपाती पनि देखिनँ, घोरताप्ले देखिनँ, गाँजा पनि देखिनँ। त्यो चाहिँ
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो होइन। हाम्रो आँखाकै अगाडि पैसाहरू उडिरहेको छ, तर हामीले त्यसलाई ग्र्याब गर्न सकिरहेको छैनौँ।
कता हो? वाइफाईको सिग्नलै खोज्न हिँडे जस्तो छ नि।
तराईतिरका साथीहरू रामपुर गाउँ कलेज पढ्नुभएकाहरू यो पहाडको जङ्गलमा हुने कुराहरूमा उहाँहरूलाई त्यो अलिकति गाह्रो चाहिँ भइरहेको अवस्था चाहिँ थियो।
पेमाजी, जडीबुटी खोज्दै कि मेन्टल पिस? बाटो बिराउनु भयो कि क्या हो पेमा? के चल्दैछ दिमागमा?
झारै भेटिँदैन चिनेको। जडीबुटी खोज्ने भनेपछि 12वटा, म त अब 5 मिनटमै खोजिसक्छु जस्तो लाग्यो क्या। अनि भरे खोज्दै जाँदा त जडीबुटी नै भेटिएन, त्यही पनि आफूले अब चिनेको चिनेको जस्तो लागेको चाहिँ कलेक्ट गरेँ।
वनमा चाहिँ पाइने विभिन्न चिजहरू जसलाई चाहिँ हामीले चाहिँ उद्यमशीलतासँग जोड्न सक्छौँ होइन, आय आर्जनको माध्यम गर्न सक्छौँ, ती कुराहरूलाई नजिकबाट हेर्ने मौका पाइयो।
खसेको पैसा भेटे जस्तो छ नि। पात बोक्रा र जरा नै वास्तविक पैसा हुन् कि?
मैले त बाहिर तितेपाते देखिरहेको थिएँ, यहाँ त तितेपाते रहन्छ, सिस्नु पाउनु पर्ने सिस्नु रहन्छ। ओहो, मैले पिचिङ गर्नुपर्ने कुराहरू नै भेटिरहेको छैन जस्तो एकदम कस्तो कस्तो महसुस भइरहेको थियो कि।
सुमनजी, जडीबुटी यहाँ देखाउने होला नि कि घर लग्न लाग्नुभयो?
रहन्छ कि सबै यहाँको इकोसिस्टमले तल यो उसले गर्दाखेरि भेजिटेसनले गर्दाखेरि एलिलोप्याथिक इफेक्ट क्रिएट गर्छ नि त, अनि तल केही उम्रिँदै उम्रिँदै हुन्छ कि। कीर्तिपुरतिर थियो होइन? यहाँ चाहिँ छैन, भेजिटेसनै छैन कि।
जुन कुरा अगाडि सोचेको थिएँ यो लिएर आउँदा 12वटा पुगिहाल्छ नि भन्ने जस्तो नि भएको थियो है। त्यहाँ जाँदाखेरि आफै लाइमलाइटमा आउँदाखेरि त ओहो, त्यो अनुभव नै अर्को हुँदो रहेछ कि।
जे हामीले चाहेका थियौँ त्यो दुई तिनवटा कुरा चाहिँ अलिकति नभेटिएको अवस्था थियो। यहाँ भेटिन्छ कि यो जङ्गलमा चाहिँ भन्ने लागेको थियो, तर भेटिएन। अलिअलि
जसलाई म चाहेँ त्यो पाउन सकिनँ, जसलाई म पाएँ त्यो चाहना।
अलिअलि बिच्ने काम भयो।
मेरो हकमा चाहिँ अब म सर्वप्रथम त अब तराईमा हुर्केको मान्छे, तराईको बोट बिरुवा अलिकति चिनिरहेको, तर यो पहाडी क्षेत्रको जडीबुटी वन जङ्गलतिर अलिक सायदै कमै घुमेको थिएँ।
ढुङ्गा माटो कसैले पनि ल्याउनु भएन है।
माटो सोचिरहेको थिएँ, त्यो पनि त्यो वनभित्रको भरिन सोहिलो प्रयोगमा आउँछ भन्दा भन्दै यहाँ आएर चाहिँ यी टिपौँ भन्ने भइरहेको थियो। त्यो 40 सेकेन्ड बाँकी छ भनेपछि बिर्सिहालेँ।
ल तपाईँहरू सबैजना चाहिँ घुमेर आउनुभयो होइन, समृद्धिको सम्भावना धेरै नै छ जडीबुटीमा होइन। जे पनि ल्याउनु भएको छ अब पछि हामी हेरौँला र धेरै राम्रो गर्नुभएको छ है, त्यसको लागि सबैलाई धन्यवाद छ है।
सङ्कलनको चरणपछि प्रतिस्पर्धीहरू सेटमा आइसक्नु भएको छ। आइडेन्टिफिकेसन र पिचका लागि को अघि जाने त? लकी ड्र गर्दै हुनुहुन्छ हाम्रो क्रु मेम्बर। अब पालो हो सङ्कलन गरेका चिजहरूको पहिचान गर्ने। अब पालो प्रस्तुतिको। प्रतिस्पर्धीले सङ्कलन गरेका कुनै 3 चिजहरूको महत्त्वको बारेमा पिच गर्नुपर्नेछ। समय केवल 3 मिनट।
हाम्रो देश नेपाल चाहिँ यस्तो देश हो जहाँनिर चाहिँ तपाईँले आँखा चिम्मा गरेर एउटा ठाउँबाट यसरी टिप्नुभयो भने 10वटा मेडिसिन प्लान्ट निकाल्न सक्नुहुन्छ। त्यो देशमा बसेको मान्छे हो हामी। यो ऐँसेलु तपाईँले हामी स्ट्रबेरी भनेर विदेशको स्ट्रबेरी यत्रो यत्रो स्ट्रबेरी किनेर खान्छौँ, तर हामीले आज लोकल लोकल हाम्रो यो ऐँसेलुलाई प्रमोट गर्न सक्यो भने यसले भोलि विदेशी बजारमा ब्रान्डिङ एउटा ब्रान्ड बन्न सक्छ अनि यसले हामीले लट्स अफ मनीहरू चाहिँ हामीले गेन गर्न सक्छौँ। नेपाल चाहिँ यस्तो खालको देश भएर गएको छ। आज हामी चिरेटो बेचेर चाहिँ तपाईँको सिटामोल किनेर खाने देश भएको छ। अनि हाम्रो यो लोकल र मेटेरियलहरूलाई हामीले युज गर्न सक्यो भने यति साह्रो यसको स्कोप रहेको छ। यो हेर्नुहोस् तपाईँले, यो कालीझार भनेर भन्छौँ, यसलाई क्रप्टन विट पनि भन्छ। अब पूर्वतिर यसलाई तपाईँको बनमारा पनि भनेर चिनिन्छ। अनि यसको चाहिँ तपाईँको हामी जब सानो हुन्थ्यौँ त्यति बेला हाम्रो मम्मी बाबाहरूले चाहिँ के गर्थ्यो भने जब हाम्रो हातहरू काटिन्थ्यो त्यति बेला हामीले काटेको ठाउँहरूमा चाहिँ लाउने गर्थ्यौँ अनि हामीलाई निको बनाउने काम गर्थ्यौँ। अनि यो हेर्नुहोस् तपाईँले, यो चुत्रो, यसलाई हेर्दाखेरि तपाईँको यो एउटा सामान्य काँडा जस्तो देख्छ। तपाईँको यसको फल तपाईँले खानुभयो भने यसको फल तपाईँको निलो हुन्छ अनि यो चाहिँ अमिलो हुन्छ। यसले पनि भिटामिन सी प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यति साह्रो जैविक विविधताले भरिपूर्ण देशमा आज हामी बसेर पनि आज हामीले चाहिँ आफ्नै प्रडक्टलाई चिन्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज हामी विदेशीमा विदेशको शक्तिहरूमा भर पर्न परिरहेको छ। अघि पनि मैले तपाईँलाई भने, जब हामी यो जुन चाहिँ भेजिटेसन भएको ठाउँमा जान्छौँ भने इच एन्ड एभ्रिथिङ चाहिँ त्यो केही न केहीको लागि चाहिँ युजफुल छ। यति भन्दै मेरो आजको यो छोटो यो मेडिसिनल सोसम्म यति नै राख्न चाहन्छु। धन्यवाद।
यो म घोरथाप्रेको विषयमा भन्न गइरहेको छु, जसले पेटमा एकदम सफा गर्छ र यसले दिमाग बढाउने काम पनि गर्दछ। यो घोरथाप्रेले टाउको दुखेको बेला घोरथाप्रे खाने पनि गर्दछन्। यसको एकदमै महत्त्वपूर्ण भूमिका छ। अहिले यो धेरै खेतीकै रूपमा अगाडि बढाइरहेका छन् यो देशभरिमा। र अर्को गिट्ठा छ। यो गिट्ठा भनेको यस्तो चिज हो जतिखेर आदिवासीहरू जङ्गलमा बसिरहेको बेला आफ्नो जीवन निर्वाह गर्नको निम्ति खाने गर्छन्। यसमा कार्बोहाइड्रेट र फाइबर एकदम प्रचुर मात्रामा पाइन्छ। र तितेपाती, यो तितेपातीको काम भनेको जस्तै काखी गनाउँदाखेरि यो घोट्ने पनि काम गर्छन् भने तेलहरू बनाउने अनि ढाड दुखेको मसाज गर्ने यो तेलको रूपमा अगाडि बढिरहेका छन्। यस्ता थुप्रै गुणहरू छन्। हामीले इन्सेक्टिसाइड पेस्टिसाइड पनि बनाउन सक्छौँ, जीवा अमृत भन्छ जसलाई होइन। त्यहाँबाट त्यसले चाहिँ हामीले औषधि बाहिरबाट ल्याउने इन्सेक्टिसाइड र पेस्टिसाइडलाई हटाउनु पनि सक्छौँ। यस्ता थुप्रै महत्त्वपूर्ण कुराहरू छन् भन्दै आफ्नो कुरा धन्यवाद जान्छु।
कर्कल्लो भनेको हाम्रो तराईतिर पनि पाइन्छ। तराईतिर आइरनको कमी हुँदाखेरि यो कर्कल्लो खाँदाखेरि आइरन एकदम धेरै मात्रामा पाइने, यसको हामीले प्रमोट गर्नुपर्छ किनभने यो इकोनोमिकली पनि धेरै फाइदाजनक। त्यस्तै गरी अब यो पानी अमलाको मेडिसिनल इम्पोर्टेन्स छ, प्लस सबभन्दा धेरै इम्पोर्टेन्स भनेको अर्नामेन्टल छ। कति ठाउँमा होइन, बिहेमा, पार्टीहरूमा, डिफ्रेन्ट फङ्सनहरूमा युज भइरहेको हुन्छ यो अर्नामेन्टको लागि। यसको पनि उद्यमशीलता हामीले गर्न सक्यौँ भने इकोनोमिक्स इम्पोर्टेन्ट धेरै छ।
अनि त्यस्तै गरेर सालको पातको हामी टपरी बनाउँछौँ होइन। अनि टपरी बनाएर बेचेर हामी उद्यमशीलतातिर अगाडि बढ्न सक्छौँ। रोजगार भयो, हाम्रो देशको रोजगार हाम्रै देशमै भयो होइन। त्यही भएर हस्, thank you.
औँसीको कुरा गर्न चाहन्छु। हाम्रो अन्तर्राष्ट्रिय जगतमा चिरपरिचित रहेको रास्पबेरी, जसलाई चाहिँ हामीले चाहिँ यसलाई जीविकोपार्जनको रूपमा सँगसँगै प्रयोग पनि गर्न सकिन्छ र यसलाई अगाडि लगेर चाहिँ हामीले यसलाई प्रोटिनयुक्त खानाको रूपमा पनि लान सक्ने। यसै गरी चाहिँ हामीले पानी अमला पनि रहेको छ। पानी अमला हामीले फोलिकल्चरमा चाहिँ प्रयोग गरिरहेको अवस्था छ र पुर्खाहरू वनकै चरी बन्दै गर्दाखेरि जसरी राउटे समुदाय पनि वनमा आफ्नो जीविकोपार्जनको बाटो खोज्दै गर्दा हाम्रो पानी अमलाले गर्दाखेरि मानवको पोषणदेखि लिएर चाहिँ बजारसम्मको सम्पूर्ण सम्भावनाहरू बोकिरहेको छ भन्ने कुरा रह्यो। यसै गरी चाहिँ म यहाँ वन बेसारको पनि कुरा गर्न चाहन्छु र वन बेसारमा चाहिँ एउटा हाम्रो वनलाई चाहिँ सदुपयोग गर्दै हाम्रो वनलाई चाहिँ अगाडि लाँदाखेरि चाहिँ वनबाट चाहिँ हामीले आयस्रोतको एउटा ठुलो पाटोको रूपमा चाहिँ वन बेसार लिन सक्छौँ। जुन रूपमा अहिले अर्ग्यानिकको कुरा आउँदै गर्दाखेरि चाहिँ अर्ग्यानिक हामीले चाहिँ बेसारको रूपमा चाहिँ यसलाई प्रमोट गर्न सक्छौँ भन्ने कुरा पनि प्रस्तुत गर्न चाहन्छु।
मैले चाहिँ 5वटा भेट्दै गर्दा हाम्रो नवराज उपाध्यायजीले चाहिँ उहाँले 20वटासम्म सङ्कलन गर्न सक्नुहुन्छ, उहाँसँग त्यो खुबी छ। यो कुरामा चाहिँ उहाँ एकदम मेजर एडभान्टेजमा हुनुहुन्छ भन्ने मलाई फिल भयो।
ल्याउन चाहिँ मैले 12वटै लिएर आएँ, तर आफूले खोजेको कुराहरू चाहिँ ठ्याक्कै भनौँ न 5-6वटा मात्रै आफूले खोजे जस्तो भयो। एउटा ऐँसेलु, बोधिचित्त र अर्को भयो तपाईँको मस। तिनवटा कुरा चाहिँ मैले ल्याएको मध्ये अलिकति महत्त्वपूर्ण छ जस्तो लाग्यो मलाई। विशेष त बोधिचित्तलाई चाहिँ हामीले प्रिजर्भ गरेर राख्नुपर्छ र प्रमोट पनि गर्नुपर्छ। सबैतिर होइन, यसको चाहिँ निश्चित क्षेत्र हुनुपर्छ जहाँ चाहिँ क्वालिटी प्रडक्सन पनि होस् र जसले गर्दाखेरि मार्केट भ्यालु पनि यसको राम्रो होस्। अनि अर्को कुरा चाहिँ ऐसेलु, यसमा चाहिँ ट्रेस मिनरल्सहरू एकदमै धेरै भएको कारणले चाहिँ हेल्थ बेनिफिट एकदम हाई हुन्छ। चिजलाई राम्ररी ब्रान्डिङ गर्न सक्यो भने हामीले चाहिँ यसबाट पनि अन्टरप्रिनरसिप भनौँ, उद्यमशीलता भनौँ, विकास गर्न सकिन्छ। र अर्को कुरा चाहिँ मस भयो। मस चाहिँ जुन हाम्रो जङ्गलतिर चाहिँ एकदम मजाले पाइरहेको हुन्छ अनि लेयरिङ गर्नको लागि, गुटी बनाउनको लागि चाहिँ यो मसको प्रयोग एकदम मजाले भइरहेको हुन्छ, जसले गर्दा हाम्रो रुटिङ हर्मोनहरू, केमिकलहरूको प्रयोग खासै गरिराख्नु जरुरी हुँदैन। यी तिनटै झार चाहिँ एकदमै महत्त्वपूर्ण, तिनटै चिजहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र हामीले राम्रो ब्रान्डिङ गरेर मार्केटमा राम्रो भ्यालु कमाउनु पनि सक्छौँ। धन्यवाद।
मैले 10वटा वनस्पति भेटाएँ, ल्याउँदा ल्याउँदा एउटा चाहिँ हरायो होइन, त्यहाँ हेर्दा खोल्दा चाहिँ 9वटा मात्र पाएँ मैले, तर मैले टोटलमा 10वटा कलेक्ट गरेको थिएँ। फन हामीले चाहिँ यसलाई उन्यु पनि भन्छौँ। सुरुमा यसको कुरा गरौँ। यो चाहिँ एकदमै धेरै एभाइलेबल फर्ममा हुने। यसको मेन प्रपर्टिज भनेको चाहिँ यो चाहिँ एकदम वाइडली डिस्ट्रिब्युटेड छ। यसले सोइल कन्जर्भेसनमा एकदम राम्रो हेल्प गर्छ। अर्को कुरो चाहिँ यसको जुन रुट फर्म छ, रुट फर्मले चाहिँ इम्पोर्टेन्ट माइक्रोब्सहरू चाहिँ कन्जर्भ गरेर राख्न र बायोडाइभर्सिटी मेन्टेन, सोइल माइक्रोब्सलाई डाइभर्सिटी मेन्टेन गरेर राख्न यसको एकदम इम्पोर्टेन्ट रोल छ। यो पानी अम्ला जुन हामीले बजारमा चाहिँ बुकेहरू भेटिन्छ, त्यसमा चाहिँ प्लास्टिक फनहरू धेरै युज भइरहेको बेलामा चाहिँ त्यो बुकेमा चाहिँ नेचुरल फन युज गरेर चाहिँ यसको राम्रो चाहिँ एन्टरप्रेनरसिप अपर्च्युनिटी बन्न सक्छ। र थर्ड प्लान्ट हामी जाऊँ, यसलाई चाहिँ हामी कालीबनमारा भनेर भन्छौँ। र यो पनि एकदम वाइडली डिस्ट्रिब्युटेड हो, हामीले इजिली एभाइलेबल फर्ममा छ। यसलाई चाहिँ हामीले त्यो दुईवटा कुरामा मेनली युज गर्न सकिन्छ। प्राइमेरी कुरा भनेको हाम्रो झोलमोल, जुनलाई चाहिँ हामीले बायोपेस्टिसाइडको रूपमा, बायो फर्टिलाइजरको रूपमा र अरू डिफ्रेन्ट प्रपर्टिजको लागि पनि युज गर्न सकिन्छ। झोलमोलको लागि यो एकदम इम्पोर्टेन्ट भेजिटेसन भनौँ। र सेकेन्ड चाहिँ हाम्रो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट कन्सेप्टमा चाहिँ हामीले कभर क्रप हेजको रूपमा चाहिँ यसलाई लगाउन सक्छौँ, जसले गर्दाखेरि यसको एक त स्मेलले गर्दाखेरि पनि केही इन्सेक्ट्सहरू चाहिँ रिपेल हुन्छन् र दोस्रो कुरा यसको फ्रुटमा यसको फ्लावरमा चाहिँ इन्सेक्टहरू एट्र्याक्ट भएर चाहिँ हाम्रो मेन फ्लावरिङ प्लान्ट्सहरू चाहिँ कन्जर्भ गर्नलाई चाहिँ यसले हेल्प गर्छ, जसले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट एउटा प्लान्टको रूपमा मानिन्छ।
भञ्ज्याङ टिमका कृषि प्राविधिक प्रतिस्पर्धीहरूको सङ्कलन, पहिचान र प्रस्तुतिको चुनौती सकिसकेको छ। अब पालो जजमेन्टको, को अगाडि बढ्ने, को आउट हुने, त्यो थाहा पाउन लागौं र सेटतर्फ।
हाम्रो कृषि प्राविधिक साथीहरू चाहिँ टास्क गरेर थाक्नु भयो जस्तो छ, किसान साथीहरू चाहिँ टास्क हेरेर थाक्नु भयो जस्तो छ हो।
हामीले त यस्तो अब्जर्भ गरिरहेका थियौँ कि प्राविधिकहरूलाई च्यालेन्ज दिनको लागि किसान जो त्यहाँ हेर्नको लागि जानुभएको थियो प्रतिस्पर्धीहरू, हाम्रो भवानीजी लगायत उहाँहरूले चाहिँ आफैले पनि 12वटा कलेक्सन गरेर भन्दै पनि हुनुहुन्थ्यो, पेटमा लुकाएर चाहिँ ल्याइरहनु भएको थियो। अनि पछि हामीले चेक गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो भनौँ न 12मा 12 मिल्ने पर्सेन्टेज चाहिँ हाई थियो।
अब तपाईँहरूलाई थाहा नै छ, खेल हो, खेलको केही नियमहरू हुन्छन् र यो चरणमा चाहिँ हाम्रो एलिमिनेसन पनि रहेको छ। तयार हुनुहुन्छ?
एकदम
हाम्रो आजको टास्कको, आजको च्यालेन्जको टोटल स्कोर चाहिँ 285 रहेको थियो र जसको सबैभन्दा कम अङ्क आएको छ उहाँ चाहिँ आज एलिमिनेट हुनुहुन्छ। लागौँ एलिमिनेसनतर्फ। पेमा शेर्पा, प्रजिता देवकोटा,
साथीहरूले छानिएको भनेर ताली बजाउनु भएको जस्तो लाग्यो।
सुमन बिमली। तपाईँहरू तीनजना मध्ये दुईजना सुरक्षित हुनुहुन्छ भने एकजना चाहिँ डेन्जर जोनमा हुनुहुन्छ। सुमन सर कतिको कन्फिडेन्ट हुनुहुन्छ? डेन्जर जोनमा छु कि छैन जस्तो लाग्छ?
छैन जस्तो लाग्छ मलाई चाहिँ।
गर्नलाई राम्रै गरेको हो होइन म्याम, अब यो खेल हो, अब एक्सेप्ट गर्नुपर्छ जस्तै डिसिजन भयो भने।
किसान प्रतिस्पर्धी साथीहरूलाई सोध्छु है त, तपाईँहरूले तीनजना मध्ये एकजनालाई आफ्नो सिटमा फिर्ता पठाउने मौका पाउनुभयो भने?
अब प्राविधिकबाट हामी सपोर्ट गर्दाखेरि प्रेमाजीलाई
पेमा
तपाईँले सपोर्ट पनि गर्नुभयो र साथसाथै पेमाजी 245 जुन आजको हाइएस्ट स्कोर रहेको छ, स्कोर ल्याएर सुरक्षित हुनुहुन्छ। तपाईँ आफ्नो सिटमा फिर्ता जान सक्नुहुन्छ।
धन्यवाद।
अब तपाईँहरू दुईजना मध्ये एकजना चाहिँ डेन्जर जोनमा हुनुहुन्छ भने एकजना चाहिँ आजको एपिसोडमा सुरक्षित हुनुभएको छ। के लाग्छ?
अब
हुनु चाहिँ नपर्ने जस्तो लाग्छ मलाई।
हुनु नपर्ने जस्तो लाग्छ?
हजुर।
एकचोटि कन्फिडेन्सका साथ भनिदिनुहोस्, म तपाईँलाई फिर्ता सिटमा पठाउँछु।
अब फिर्ता सिटमा पठाउँछु भने चाहिँ स्योरै छु।
बधाई छ, तपाईँ आजको डेन्जर जोनबाट सुरक्षित हुनुहुन्छ। तपाईँहरूले थाहा पाइसक्नुभयो प्रजिताजी चाहिँ आजको राउन्डलाई डेन्जर जोनमा हुनुहुन्छ, तर उहाँलाई एक्लै त उभ्याउन भएन, उहाँहरूलाई साथी खोजिदिउँ। के छ भन्दा आजको टास्कमा चाहिँ दुईजना प्रतियोगीले चाहिँ बराबर अङ्क हासिल गर्नुभएको छ, त्यही भएर दुईजना नै डेन्जर जोनमा हुनुहुन्छ है। को हुनुहुन्छ होला त? आफै स्वीकार्नुभयो? स्वीकार्ने मान्छेलाई त एकचोटि चाहिँ अगाडि बोलाइदिन्छु है म सर, बोलाइदेऊ, एकचोटि अगाडि आइदिनु होला। समृद्धजी मेरो आँखाबाट लुक्नु भएको छैन है, तपाईँ पनि उठ्नु पर्यो अब। नवराज उपाध्याय, तपाईँ पनि एकचोटि उठिदिनु होला।
म थोरै सजिलो बनाइदिउँ।
हजुर सर।
देउराली ग्रुपमा जस्तै केही नियमहरू बनाएरै हामीले निर्णय कसरी गर्ने, के गर्ने, के कुरालाई आधार बनाउने लगायतको विषयवस्तुहरू हामीले चयन गर्ने गरेका छौँ। हजुरहरूमध्ये यो कुराहरू राखिसकेपछि अलिकति कन्फिडेन्स बढ्छ कि भनेर म थोरै राख्न चाहन्छु। यो 285 नम्बरको जुन टोटल स्कोरिङ रहेको थियो, जसमा हाइएस्ट लिएर आएर त हाम्रो पेमाजीले चकमा दिइसक्नु भएको छ र यसमा एउटा रेकर्ड पनि के बनेको छ भन्दाखेरि आजभन्दा अगाडिको देउराली समूहको जुन हाइएस्ट थियो त्योभन्दा पनि थोरै बढी हाइएस्ट चाहिँ भन्ज्याङ ग्रुपकोबाट ल्याएर त्यो पनि एउटा रेकर्ड बनेको पनि म विशेष गरी चारवटा टास्कहरूलाई आधारित बनाएर तिनवटा मेजर टास्कहरू, अर्को पिचिङको कुराहरू थियो र अब टाइमिङ लगायतको कुराहरू हजुरलाई ब्रिफिङ पनि भएको थियो। त्यो कलेक्सन र कलेक्सन 12वटा गरिसकेपछि त्यसलाई पहिचान गर्ने कुरालाई हामीले 100 नम्बर 285 मध्ये आधार बनाएका थियौँ पहिलो। दोस्रो भनेको हाम्रो यो आर्थिक रूपमा भोलि हामीले त्यसलाई व्यवसायीकरण गर्न अथवा त्यसलाई उद्यमशीलतासँग जोड्न सकिन्छ कि सकिँदैन, त्यसलाई जलवायु परिवर्तन लगायतको कुराहरूले प्रभाव पार्छ कि पार्दैन भन्ने लगायतको विषयवस्तुलाई हेरेर त्यहाँ जङ्गलमा पाइने सयौँ मध्ये हजुरहरूले 12वटा चाहिँ मोस्ट इकोनोमिकल्ली इम्पोर्टेन्ट कुराहरू ल्याउनु भयो कि ल्याउनु भएन भन्ने कुरालाई हामीले आधार बनाएका थियौँ र त्यसलाई 60 नम्बर हामीले एलोकेसन गरेका थियौँ। त्यसै गरी तेस्रो भनेको चाहिँ जङ्गलमा यो इफिसियन्सीको कुरा, डिसिप्लिनको कुरा, तपाईँहरू जाँदा आउँदा तपाईँहरूको मुभमेन्टको कुरा, तपाईँहरू त्यहाँ बिचबिचमा क्यामेराहरू पनि थिए, हामी पनि भिजिट गरिरहेका थियौँ। तपाईँहरूको फेसबाट तपाईँहरू त कतिको टास्क गर्नको लागि इजी हुनुहुन्छ, बोरिङ हुनुहुन्छ अथवा रमाइलो मानेर गरिरहनु भएको छ, निहुरेर गरिरहनु भएको छ, ठिङ्ग उभिएर गरिरहनु भएको छ, अथवा तपाईँहरूको त्यो भनौँ न त्यो चाल कस्तो थियो लगायतको जुन हामीले ब्रिफ पनि गरेका थियौँ, त्यो इफिसियन्सीलाई हामीले 60 नम्बर राखेका थियौँ ओभरअल इफिसियन्सीलाई भने हजुरहरूले टाइमिङको कुरालाई 30 नम्बर राखेका थियौँ र पिचिङ जुन हजुरहरूले त्यहाँ आइसकेपछि 3 मिनटभित्रमा तिनवटा मोस्ट इकोनोमिकल इम्पोर्टेन्ट 12 मध्ये तिनवटा छानेर त्यसको पिचिङ गर्ने कुराहरूलाई हामीले 35 नम्बर गरेर जम्मा 285 अङ्क चाहिँ त्यहाँ राखेको मैले जानकारी गराउँदै।
सर, एउटा इन्ट्रेस्टिङ कुरा म बताउँ।
प्लिज।
वनस्पति कलेक्सन गरेर ल्याउनु भयो र पिचिङको बेलामा थियो, यति राम्रो पिचिङ उहाँले दिनुभयो जुन कुनै वनस्पतिको बारेमा, त्यो वनस्पति नै उल्टो रङ थियो कि।
जुन नपाइने बिरुवा पनि छ, वनस्पति छ, त्यो पनि ल्याउनु भएको थियो उहाँहरूले चाहिँ, किनभने यो एरियामा पाउँदैन।
Thank you जजेस, सहजीकरण गरिदिनु भएकोमा। एकचोटि फेरि सोच्नुहोस् न त।
नवराज दाई सेफ ल्यान्डिङमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ रिस्क जोनमा छु जस्तो लागिरहेको छ मलाई होइन, किनकि मैले पिचिङ गर्दा पनि जजहरूको अनुहार हेरिरहेको थिएँ।
मलाई चाहिँ हामी चारजनाभित्र सबभन्दा सेफ जोनमा चाहिँ नवराज दाई हुनुहुन्छ जस्तो लागिरहेछ।
हो र?
हजुर।
तर म यसो गर्छु ल, मैले पूर्ण सरलाई धेरै तनाव दिएँ है।
होइन, केही छैन त्यस्तो।
पूर्ण सरलाई म सुरक्षित गरिदिन्छु नि त। पूर्ण सर तपाईँ सुरक्षित हुनुहुन्छ। अब बाँकी हुनुहुन्छ दुईजना, नवराज सर, सुभाष सर। भवानी सर, म तपाईँलाई रिक्वेस्ट गर्छु है त, अलिकति अगाडि आएर यसो फेस रिडिङ गरेर भनिदिनु होला, यो तपाईँको पनि इभ्यालुएसन हो है।
मिलेन भने 20 वर्षको करियर जान्छ फेरि।
20 वर्षको रिसर्च।
अलि नजिक आउनु।
म यो मजाले भन्दै हुन्छ।
मैले यहाँ चाहिँ अब हेर्दाखेरि त मैले रोजेको आफ्नो एकदम मनपर्ने चाहिँ नवराज नै हो, तर उहाँको निधारमा एउटा खाल्टो छ। उहाँले हरेक ठाउँमा जाँदा जाँदै पनि त्यो धोका खानुपर्ने, चाहिँ पल्टा खानुपर्ने, घात हुनुपर्ने, त्यस्तो चाहिँ हरेक चिजलाई अरूले एक दिनमा सक्छ भने उहाँलाई 10 दिन लाग्नुपर्ने त्यो एउटा चाहिँ अभाग्यको रूपमा मैले उहाँलाई देखेँ। समग्रमा मेरो यो फेस रिडिङको हिसाबले उहाँ डेन्जर जोनमा हुनुहुन्छ।
सर धन्यवाद। उहाँको प्रेडिक्सन मिल्यो जस्तो लाग्छ सर?
मिल्यो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ मिलेन जस्तो लाग्छ।
हो, तपाईँले डाउट गर्नुभएको हो भवानी सरमा?
मैले डाउट गरेँ भनौँ,
तर मैले चाहिँ डाउट गरिनँ है। समृद्ध सर तपाईँ सेफ हुनुहुन्छ? हजुर। भनेपछि बाँकी रहनुभयो दुईजना, सरको प्रेडिक्सन मिल्यो।
च्यालेन्ज भयो यो चाहिँ, पहिलोपल्ट फेस गर्दैछु यो।
स्कोर एक्चुअली भनिदिन्छु है, फेरि पनि हामी टपिकमा आउँ। हाइएस्ट स्कोरर पेमा शेर्पाजीको 245 थियो। सेकेन्ड हुनुभएको छ समृद्ध बन्तना, उहाँको थियो 210.5। तेस्रो 205 ल्याएर सुमन विमली। चौथो 198.5 ल्याएर पूर्ण बहादुर राणा। र यो राउन्डमा चाहिँ रमाइलो के भयो भन्दा नवराजजी र प्रजिताजी दुवैजनाको 192 192 दुवैजनाको सेम अङ्क आएर हामी चाहिँ टाईमा छौँ। तर एकजनालाई त हामीले एलिमिनेट गर्नै पर्छ। सर म्याम के गरौँ होला?
त्यो अघि हामीले जुन स्कोरिङको मोडल जुन बनाएका छौँ त्यो मोडलमा कसैको कुनै पाटो राम्रो थियो, कसैको कुनै पाटो राम्रो थियो। अब त्यो समग्रमा हेर्दाखेरि नम्बर दिएर अब जोडेपछि बराबर आयो, होइन?
त्यो पनि तिनजनाले
त्यो पनि तिनजनाले भनिसकेपछि चाहिँ अब त्यो पाटोबाट हेर्दा र खेलको नियम अनुसार हामीले त अर्को खेल त हेर्नै पर्छ। त्यो भएन भने त हामी त स्कोर दिन त सक्छौँ सर? सक्दैनौँ होइन? हामी अर्को खेल हेर्छौँ।
अर्को च्यालेन्ज दिउँ त त्यसो भए
दिनै पर्ने अवस्था आयो।
कन्टेस्टेन्ट्स दिउँ?
हस्।
ल हामी सबैजना च्यालेन्ज हेर्नको लागि रेडी होइन त? खै एक्स आर्मीको जाँगर देखिएन सर, रेडी होइन त? तर च्यालेन्ज चाहिँ के हो त फेरि
भनिदिनु पर्यो।
भनिदिउँ त म? होइन, यो काम पनि मैले जजेसलाई नै दिएँ।
सालको पात टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको।
खै त यसपछिको लाइन कसैलाई आएन?
यति गीत गाइसकेपछि के होला त टास्क?
टपरी।
कस्तो संयोग मिलेको भने नि हाम्रो साथीहरूले जुन जङ्गलको क्षेत्रमा सालको पातै छैन, सालको पात पनि ल्याउनु भएको थियो कि हाँस्दै हुनुहुन्छ, हेर्नुहोस् न, गेस गर्नुहोस्। भनेपछि यो टास्कको त झनै उहाँले सृजना गरेको विधामा पर्छ।
प्रजिता हाँसिरहनु भएको छ, मैले त
हाँसिरहनु भएको छ, उहाँले नै हो कि क्या हो?
दुईजना डेन्जर जोनमा पर्नुभएको प्रतिस्पर्धीलाई 10 मिनटको टाइम छुट्याएका छौँ। प्रतिस्पर्धीहरूको लागि अझै हौसला प्रदान गर्नको लागि हामीले के पनि निर्णय गरेका छौँ भने त्यसमध्येका उत्कृष्ट 3वटा टपरीहरू हामीले छानेर त्यसैमा यसपछि खाइने लन्च पनि हामीले त्यसमा खाने निर्णय पनि गरेका छौँ हामी निर्णायकको तर्फबाट। र 10 मिनटभित्रमा हजुरहरूले कतिवटा टपरी बनाउनुहुन्छ, कुन क्वालिटीको टपरी बनाउनुहुन्छ, त्यसलाई आधार बनाएर हामीले एउटा मूल्याङ्कन गर्नेछौँ। त्यसको क्वान्टिटी र क्वालिटीलाई आधार बनाएर भने त्यसपछि 2 मिनटको म्याक्सिमम समयमा पिचिङ गर्नुपर्नेछ र त्यसैलाई आधार बनाएर हामीले दुःख मनका साथ एकजनालाई इलिमिनेसन गर्नुपर्नेछ र एकजनालाई फेरि अर्को मौका चाहिँ दिन हामी समर्थ रहनेछौँ भन्ने मैले विनम्रतापूर्वक हँसिलो अनुहारसहित र हजुरहरूलाई एउटा अवसर दिने गरी हामी निर्णायकको तर्फबाट यो जानकारी गराउन चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद सर। अब हामी सबै तयार छौँ होइन त?
एकदम तयार छौँ।
टपरी बनाउनको लागि सम्पूर्ण सामग्रीहरू आइसकेको छ। नवराजजी पहिला गाँस्नु भएको छ?
कहिले पनि छैन।
प्रजिताजी?
छैन म्याम।
ठिकै छ, त्यसो भए तपाईँहरूलाई सहज बनाउनको लागि हामीसँग दुईजना स्थानीय आमाहरू हुनुहुन्छ, तपाईँहरूलाई सहयोग पनि गर्नुहुनेछ, साथै कसरी गाँस्ने भनेर पनि उहाँहरूले देखाउनुहुनेछ। ल उहाँहरूलाई हाम्रो दुईजना आजको मेन्टर्सलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। अनि चाहिँ शङ्ख बजिसकेको छ, अब भने तपाईँहरूसँग 10 मिनट टाइम छ है। हुन्छ, तपाईँले बनाएको यता राखौँ न त।
आफै आफै बनाउँदै गर्ने ब्याकग्राउन्डमा।
अहिले बनाउनु होला भन्नु।
आमा कति वर्ष भयो बनाउन थाल्नु भएको? कति वर्ष भयो? हजुर,
सालको पातको टपरी हुने
30 seconds, 30 seconds time बाँकी छ हामीसँग। 15 seconds। आमाहरूलाई यत्रो बेर बसेर आफ्नो समय दिएर हाम्रो कन्टेस्टेन्टहरूलाई हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद आमा। ल सबैले आमाहरूको लागि जोरदार ताली बजाइदिउँ त। हस् आमा।
यो टाइम स्टार्ट now.
पहिलो कुरा त जस हाम्रो थिम नै थियो योभन्दा अगाडि जङ्गलबाट समृद्धि भनेर होइन, जङ्गलबाट धेरै कुरा सिक्यौँ पनि, साथसाथै एउटा बहुमूल्य चिजमा यो सालको पातको टपरी पनि परेको छ, जुन चाहिँ हाम्रो तराईको जङ्गलमा विशेष त एकदम प्रशस्तै पाइन्छ, जसको चाहिँ पहिले पहिले पुर्खौली रूपमा चाहिँ एकदम राम्रो प्रयोगमा आएको थियो। पछि यो मेटलको थालहरू आइसकेपछि जसको प्रयोग एकदमै कम भएको छ। तर हाम्रो इकोनोमिक्समा के भनिन्छ भने लोकली अभाइलेबल रिसोर्सेसलाई चाहिँ जति सक्दो प्रमोट गर्यो त्यति सजिलै समृद्धि पाइन्छ। अब मेटलहरूमा त हाम्रो देश धेरै धनी छैन, यो सालको पात त हाम्रो छ्यापछ्याप्ती पाइन्छ। यसलाई राम्रोसँग प्रमोसन गर्न सकियो भने स्थानीय स्रोत र साधनको प्रयोग गरेर चाहिँ समृद्धि हासिल गर्न सजिलो पनि छ। फेरि यो प्रविधि सिक्नको लागि बाहिरबाट मान्छे बोलाउनु पनि पर्दैन, हाम्रा पुर्खाहरूले पहिलेदेखि जानेका हुन्, देखेका पनि छौँ र यसलाई चाहिँ धार्मिक रूपले हेरौँ, सबै दृष्टिकोणले हेर्दाखेरि चाहिँ एकदमै राम्रो पनि भएको छ। र यसलाई प्रवर्धन गर्न सकियो भने चाहिँ यस नेपालको लागि चाहिँ एउटा छुट्टै पहिचान पनि हुनसक्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
नेपालमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ ट्रेडिसनली छ, किनभने सालको टपरी बनाएर हामी बिहेमा व्रतबन्धमा युज गर्छौँ होइन, यसको एकदम नै धेरै महत्त्व छ। अनि हामीले उद्यमशीलता हेर्दाखेरि यो अब सालको टपरीलाई हामीले अब प्लास्टिकमा खाने हुन्छ नि त पार्टीमा भोजहरूमा, त्यसको साटो रिप्लेस गरेर यो युज गर्दाखेरि क्लाइमेट चेन्जमा असर भएन होइन, अनि हाम्रो हेल्थ पनि राम्रो हुने भयो। त्यसलाई प्लास्टिकलाई प्लेट्सहरूलाई रिप्लेस गरेर चाहिँ यो नेपालमा एकदम आवश्यक छ सालको टपरी विभिन्न बिहे पार्टिजहरूको लागिमा युज हुनको लागि। म चाहिँ त्यही भन्छु, उद्यमशीलताको लागि एकदम नै यसले ठुलो रोल खेल्छ। अनि त्यही हो, अब सालको रुख is very very important. Thank you.
हाम्रो डेन्जर जोनमा हुनुभएको दुवै प्रतियोगीले आफ्नो टास्क कम्प्लिट गरिसक्नु भएको छ। हाम्रो निर्णायकहरू यहाँ आफ्नो जजमेन्ट, आफ्नो क्यालकुलेसन गर्दै हुनुहुन्छ, मूल्याङ्कन गर्दै हुनुहुन्छ। तपाईँहरूको टास्क पछाडि इभ्यालुएसन गरेर रिजल्ट पनि मेरो हातमा आइसकेको छ। यो टास्क पछाडि चाहिँ के लाग्छ नवराजजी?
मलाई चाहिँ प्रजिता बहिनीले एकदम राम्रो टपरी पनि बनाउनु भएको थियो, बोल्दा पनि एकदम मजाले मिठो तरिकाले सरल भाषाले बुझ्ने तरिकाले भन्नुभएको थियो। सायद उहाँले नै केही गर्नुहुन्छ जस्तो लाग्यो मलाई है।
नवराज सरले पनि आफ्नो टास्क राम्ररी गर्नुभएको छ, 100% दिएर गर्नुभएको छ। पिचिङ पनि राम्रो गर्नुभयो होला जस्तो लाग्छ। जो हुँदा पनि हुन्छ, it's okay.
तपाईँहरूले त भन्नुभयो, एकचोटि म जजेसतिर फेरि आएँ होइन। सर, कसरी चाहिँ इभ्यालुएट गर्नुभयो?
त्यसमा 10 मिनटमा क्वान्टिटी, बनेको टपरीको क्वालिटी र त्यसपछि पिचिङमा कभरेज भनौँ जुन विषयवस्तु जुन छ।
प्रजिता देवकोटाजीले चाहिँ के गर्नुभएछ भने उहाँले चाहिँ उद्यमशीलता है, जलवायुको पनि कुरा गर्नुभएछ र सबभन्दा एउटा चाहिँ मलाई मन परेको कुरा स्वास्थ्यसँग जोड्नु भएको छ। किनभने आजकल चाहिँ प्लास्टिकमा चाहिँ खानेकुरा चाहिँ खानु हुँदैन भन्ने कुरा उठेको छ। आजकल टपरीको त मार्केट पनि बढेको छ त। सबै चाहिँ हेर्दाखेरि दुइटैजनाको राम्रो छ। दुवैजनालाई धन्यवाद हामी दिन्छौँ यस कन्टेस्टको लागि है।
Thank you जजेस। मैले तपाईँहरूलाई धेरै बेर उभ्याइसकेँ, तपाईँहरूको टास्क पनि सकिसक्यो होइन। म तपाईँहरूलाई धेरै सस्पेन्स राख्दिनँ, लगभग लगभग तपाईँहरूले जजेसहरूको कुराबाट पनि गेस गरिसक्नु भएको छ होला। 100मा तपाईँहरू दुईजना मध्ये एकजनाले चाहिँ 65.5, 100मा 65.5 ल्याउनु भएको थियो भने एकजनाले 75 ल्याउनु भएको छ, जुन हामी सबैले गेस गरिसकेको होला। यो राउन्डबाट कम अङ्क ल्याएर हामीले बिदा गर्ने कन्टेस्टेन्टको नाम हो, को जस्तो लाग्छ? प्रजिताजी,
Guess, could not guess.
भञ्ज्याङ टिमको पहिलो टास्कबाट जो बाहिरिँदै हुनुहुन्छ त्यो प्रतियोगीको नाम हो नवराज उपाध्याय। तपाईँको आजसम्मको रको यात्रा, तपाईँको मेहनत पक्कै पनि खेर गएको छैन। तपाईँले एउटा एक्सपोजर पाउनु भएको छ, तपाईँ आफ्नो फिल्डमा आफै पनि अब्बल हुनुहुन्छ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
यस रले युथहरूको लागि राम्रो प्लेटफर्म लिएर आएको छ होइन। यहाँ अब कसले जित्ने हार्ने भन्दा पनि यस रले जित्नु भनेको सम्पूर्ण युवाहरूले जित्छन् जस्तो लाग्छ मलाई। सुरुमा पनि मैले त्यही भनेको थिएँ, मेरो उद्देश्य भनेको र सफल हुनु पर्यो, साथसाथै किसानहरूले जुन अहिले सबभन्दा पिछडिएको भनौँ न पेसा किसान भनेर सबैले ल्याइरहेका छन्, किसानलाई चाहिँ एकदम मर्यादित सबभन्दा उच्च दर्जाको पेसाको रूपमा रले स्थापना गर्न सकोस्। साथसाथै अब नयाँ आउनुभएका युवाहरू जसले चाहिँ स्कोप खोज्दै रमा आउनुभएको छ, भोलिको दिनमा विदेश हुनुपर्ने अवस्था चाहिँ अलिकति कम पनि होस्, केही भयो भने युवाहरू चाहिँ रमा जोडेर अगाडि बढ्न पाउन्, समग्रमा देशले जितोस्, कृषिले जितोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
नबिर्सिनु होला।
टचमै बस्थेला दादा।
प्राकृतिक खेती सधैँ मौलाइरहोस्।
नवराजजी, तपाईँको माटोप्रतिको लगाव र दृष्टिकोणको लागि र टिम सल्युट गर्दछ। प्रतिस्पर्धाबाट छुटिए पनि समृद्धिको लागि सहकार्य रहिरहनेछ। प्रतिस्पर्धामा अगाडि बढ्दै जाँदा कोही न कोही गुमाउँदै जानुपर्नेछ। यो खेलको नियमसँगै हामीले अन्तमा पाउनेछौँ एक किसान विजेता र एक कृषि प्राविधिक विजेता।
अब भञ्ज्याङ टिमको किसानको प्रस्तुति कस्तो होला, त्यसको लागि हामी अर्को साता भेट्नेछौँ रमा।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।